इन्द्रेणी छाँगो अथवा रेनबो फल्स राष्ट्रिय राजमार्ग 55 देखि लगभग 5 किलोमिटर तल अवस्थित अप्पर कलेज भेलीमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयमा बनिएको इन्द्रेणी छाँगो पर्यटन स्थल बिभागीय हेल्चेक्राई अनि उचित देखरेख नभएको कारण जीर्ण बनेर तितेपाती घारीमा परिणत भइरहेको छ। स्थानीय बासिन्दा स्वर्गीय तुलसी राईले पत्तो लगाएको उक्त इन्द्रेणी फल्स पछि गएर पर्यटन स्थल बनिन सक्छ भनेर स्थानीय गाउँ समाजसँग मिलेर एउटा वृत्तचित्र बनाएर तत्कालीन दागोपाप अध्यक्ष सुबास घिसिङलाई बुझाएका थिए। सुबास घिसिङले उक्त क्षेत्रको भ्रमण गरी इन्द्रेणी छाँगोलाई पर्यटन स्थलको रूप दिन करोडौं रुपियाँ लगानी गरेर बनाएको प्राकृतिक रूपले सुन्दर रहेको यी पर्यटन स्थल आज ओझल पर्दै गइरहेको अप्पर कलेज भेलीका स्थानीय निवासी अशोक स्याङ्बोले जानकारी दिएका छन्। उनले थप जानकारी गराउँदै भने, अप्पर कलेज भेलीमा बाटो, बिजुली बत्ती, प्राथमिक पाठशाला सुबास घिसिङकै समयमा बनिएको हो। अप्पर कलेज भेलीमा बनिएका पर्यटन स्थलहरू विलुप्त हुने कगारमा छन्। सम्बन्धित विभागले ध्यान दिएर इन्द्रेणी छाँगो अनि पर्यटन मिनी मार्केट पुनः सञ्चालन गरे हाम्रो क्षेत्रमा धेरै रोजगारहरूको अवसर प्राप्त हुने थियो। गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले थप जानकारी दिए अनुसार विगत केही वर्ष अघि गोरामुमो जनचेतना संघर्ष समितिले उक्त क्षेत्रको निरीक्षण गर्दै सम्बन्धित विभाग अनि जीटीएमा समेत उक्त क्षेत्रलाई रेखदेख गरी पर्यटनहरूको निम्ति प्रयोगमा ल्याउनको निम्ति ज्ञापन पत्र समेत बुझाएका थिए। तर आजको दिनसम्म सम्बन्धित विभागहरूले कुनै चासो नदेखाएको दिनेश साम्पाङले जानकारी दिएका छन्। यसरी दागोपापाको समयमा बनिएको पर्यटन स्थलहरू आज विलुप्त हुँदै गइरहेका छन्। यसको संरक्षण गर्न सम्बन्धित विभागहरूले उचित कदम चाल्न दिनेश साम्पाङले अपिल समेत गरेका छन्।
नमस्ते, म अशोक स्याङ्बो। हाम्रो अप्पर कलेज भेलीका जति पनि यो हाम्रा चेयरम्यान साहबले गर्नुभएको काम कुरोहरू विषय लिएर हामी आज जनता समक्ष यो विचार राख्दैछौँ। यो विषयहरू के छ भन्दाखेरि आजभन्दा 25-30 साल अगाडि जुन यो कार्यहरू हुँदै आएको थियो र यस विषयमा जुन चाहिँ यो इन्द्रेणी फल्स जो तपाईँहरू सबैले प्रायः सुनिसक्नु भएको कुरो हो, देखिसक्नु भएको कुरो हो, प्रायः युट्युब च्यानलतिर पनि यो धेरै नै प्रचलित भइसकेको छ। यसले गर्दाखेरि यो कुरोहरू कसरी भयो, किन भयो अनि कसले गर्यो भन्ने कुरो चाहिँ यहाँ तपाईँहरूलाई म अलिकति जनाउन चाहन्छु। यो विषयलाई यहाँ पर्यटन स्थल हुन्छ भनेर हाम्रा यहाँका स्थानीय श्री तुलसी राई, जो चाहिँ उहाँ एकदमै समाजसेवी हुनुहुन्थ्यो र हाम्रो अध्यक्ष महोदय श्रीमान सुबास घिसिङको एकदमै नजिकको मान्छे, उहाँले नै यो जग्गामा एउटा फल्स छ, यसरी यो फल्स बनायो भने यहाँ पर्यटकको धेरै नै आवत जावत हुन्छ भनेर उहाँले जुन विचारले त्यति बेलाको समयमा सबै मिलेर एउटा भिडियो गरेर सिडी बनाइवरी हाम्रा अध्यक्ष महोदय श्री सुबास घिसिङलाई चढाउनु भएको थियो। सोही मुताबिक उहाँले आएर भ्रमण गरेर यो जग्गालाई हेरिहोरी यो इन्द्रेणी फल्सको निम्ति उहाँले 2004 देखि नै यहाँ खनजोत गरेर यो पर्यटन स्थललाई तयारी पार्नु भएको हो। र यसले गर्दाखेरि हाम्रो जुन बेलामा यो पर्यटन स्थल तयारी भयो त्यहाँदेखि उसो पछिबाट जति पनि राजनैतिक दलहरू आए उहाँले केही गरेन, यो विषयमा कसैले ध्यान दिएन। यसले गर्दाखेरि आज यो अलिकति जीर्ण अवस्थामा पुग्नु सकेको छ। यसले गर्दा हामी सम्पूर्ण जनसाधारणलाई यही यहाँबाट सूचित गर्न चाहन्छौँ कि यो जग्गालाई हामीले अझै राम्रो प्रकारले सरसफाइ गरेर यसलाई उन्नतिमा लगेर हामीले पर्यटकहरूलाई एउटा सुविधा दिने हिसाबले हामी यो तपाईँलाई यो सूचित गर्न लागिरहेछौँ, जनाउन लागिरहेछौँ। यो काम कुरो यसरी नै जो इन्द्रेणी फल्स एउटा नाम चलेको फल्स हो, जहाँ चाहिँ पर्यटकहरू आएर उहाँले आफ्नो मनोरञ्जन गर्न सक्छ, पिकनिक खेल्न सक्छ, पिकनिक स्पोटहरू छ। त्यसले गर्दाखेरि यो गरेको नै हाम्रा सुबास घिसिङ पूर्व अध्यक्ष श्रीमान सुबास घिसिङद्वारा नै यो सब कार्य भएको हो। र यति गर्दै हामीले जति पनि अन्य अन्य जग्गामा, अन्य अन्य ठाउँमा हाम्रै यो कलेज भेलीमा पनि यस्तै यो पर्यटक स्थल यो इन्द्रेणी फल्स मात्रै नभएर स्कुल बनियो अनि बत्ती बनियो, बाटो बनियो। योभन्दा पहिला यस जग्गामा केही थिएन, जो कि एउटा गाउँबाट बिमारी भयो भने बिमारी चौकीमा बोकेर लानुपर्ने अवस्था थियो। तर त्यो सबै कुरोहरूलाई मध्यनजर राखेर उहाँले अहिले बाटो बनाइदिनु भयो, बत्ती दिनुभयो, नानीहरूको लागि एउटा ठुलो स्कुल भवन बनाइदिनु भयो। यसको लागि उहाँलाई एउटा हामी सम्पूर्ण हाम्रो गाउँ पक्षबाट, हाम्रो सम्पूर्ण हाम्रा सदस्यको तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद टक्राउँदै म दुई चार शब्द आज मेरो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।